धेरै दिनपछि एउटा भिडियो पोस्ट गरेको छु आयामा सम्बन्धी। म जहिले पनि पोस्ट गरिरहँदिनँ, त्यो पोस्ट गरेको चिजले चाहिँ तथ्य हुनुपर्छ जसले चाहिँ सबैलाई प्रभाव पार्न सकोस्। आज अलिकति प्रभाव पारेको छ, भिडियो पुरा हेर्नुहोला। राम राम राम। नसोचेको कुरा, पोर्तुगलमा अहिले सबै उल्टो र पुल्टो मात्रै भएको छ। अब डेली न्युज हालेर त्यो हगेको पादेको सुनाउनु भन्दा न्युज भनेको कडक राम्रै हाल्नुपर्छ कि सबैलाई हुने गरेर। मेरो स्क्रिनमा हेर्नु होला होइन, अनि तपाईँहरूले आफैले गुगलमा गएर एक एक गरेर पढ्न पनि सक्नुहुन्छ, यो एकदम जेन्युन हो। अहिले 1 लाखजना जुन चाहिँ इमिग्रेसनमा चाहिँ रजिस्टर गरेर बस्नुभएको थियो, 5 लाखजना जुन चाहिँ टिआरसीको लागि रजिस्ट्रेसन गर्नुभएको थियो, 5 लाख मध्येमा 4 लाखजनालाई राखेर 1 लाखजनालाई आउट गरिदिएको छ, 1 लाखजनालाई रिजेक्ट गरिदिएको छ आयामाले। 1 लाखजना ती व्यक्तिहरू हुन् जसले चाहिँ रजिस्टर गरे, यो देशभन्दा बाहिर बसेर काम गर्न थाले र भनेको बेलामा डकुमेन्ट हाल्न सकेनन्, दिन सकेनन्। यो देशमा हामी छिर्छौँ, हामी अलिकति ठुलो पल्टिन्छौँ, हामी त इमिग्रेसन हो, सबै कुरो हामीले नै थाहा भएको जस्तो त गर्छौँ, तर हरेक चिजको एनालाइसिस हुँदो रहेछ भन्ने कुरो आजको यो रिजेक्ट गरेको हिसाबले हामीले बुझ्नुपर्छ। 1 लाखजना यो कुनै सानो कुरो होइन। एक्कासी इमिग्रेसन बन्द हुनु, सेफ इन्ट्री बन्द हुनु, एक्कासी अहिले 1 लाखजनालाई गेट आउट गर्नु भनेको सानो कुरो होइन। र रह्यो 4 लाखजना, 4 लाखजनामा चाहिँ तपाईँ हामी अहिले हामीले चाहिँ लिगल इन्ट्री गरेर सेफ इन्ट्री गरेर काम गरिरहेका छौँ। कसैको चाँडै मिलाएको छ, कसैको नआएको छ, कसैको पैसा तिरेपछि पनि आइरहेको छैन। ती व्यक्तिहरू एकदमै काम डाउन भएर बसिरहने, काम गरिरहने, ट्याक्स जाँदै गर्छ र मेल चेक गर्दै गर्ने, डेली चेक गर्ने, सेकेन्डमा चेक गर्ने, मिनटमा चेक गर्ने, तर चेक गर्ने उनीहरूले पठाउँछन्। 4 लाखजना पेन्डिङ केस छ। एक दिनमा कम्तीमा पनि 5,000 भन्दा माथि आयामामा फिङ्गर गर्न जाने व्यक्तिहरू छन्, उनीहरूले सक्दो गरिरहेका छन्। पहिलाको सेभ हुँदाखेरि अलिकति अनलाइनमा हामीले लिन्थ्यौँ, अझै हामीलाई गाह्रो भएको महसुस हुन्थ्यो। अब त आयामा आयो, राम्रो हुन्छ होला, राम्रो हुने भयो भनेर हामी जुन चाहिँ जोस र जाँगरको साथमा बसेका थियौँ, मैले पनि फिल गरेको कुरो एकदमै नराम्रो भइरहेको छ। तर पनि अब होप त राख्नु पऱ्यो नि, होप त राख्नु पऱ्यो कि मेल त पठाउँछ होला, किनभने मैले राम्रोसँग सेफ इन्ट्री गरेकै हो, ट्याक्स गएकै छ होइन। अब 4 लाखको भित्रमा पेन्डिङमा परेको हुनसक्छु भनेर अलिकति हौसलासहित बस्न चाहिँ जरुरी छ। नआत्तिनु होला। अब 1 लाखजनाको चाहिँ अब को को पर्नुभयो, को कोले डकुमेन्ट हाल्नु भएन, हाल्न पाउनु भएन, सायद उनीहरूलाई म्यासेज पनि गइसकेको होला रिजेक्टको लागि, अथवा सिस्टममा जाने बेलामा उनीहरूको काम नभएपछि उनीहरूलाई स्वतै थाहा हुने कुरा हो। स्क्रिनमा देखिएको साइट हो, तपाईँहरूले आफै खुद स्वयंले गएर मजाले पढ्नुहोस्। त्यहाँ लेखिएका कुराहरू एकदम जेन्युन तरिकाले लेखेको छ, पढ्नुहोस्।